मैले पत्रकारिता चाहिँ म गर्छु भनेर पत्रकारितामा लागेको होइन। मैले अघि पनि भने, मैले जीवनले उता लग्यो भनेर भने। यो बिचमा मैले इमान्दारितापूर्वक एकदम निस्वार्थपूर्ण रूपमा अरू केही दायाँ माया नलागिकन प्रतिबद्ध भएर पत्रकारिता गरियो लामो समय। त्यसपछि बिचमा मलाई एकपटक चाहिँ फ्रस्ट्रेसन चाहिँ भयो नै निश्चय पनि। पत्रकारितामा बेकारमा लागेछु भन्ने जस्तो अलिकति फिल चाहिँ बिचमा भयो। तर आजसम्मको मितिमा आउँदा चाहिँ म अहिले फुल्ली एकदम धेरै सन्तुष्ट छु। मलाई चाहिँ अहिले चाहिँ हिजो आज चाहिँ मैले बेकारमा लागेको जस्तो चाहिँ मलाई म मेहनत मलाई फिल चाहिँ आजभोलि छैन, किनभने मैले नाम पनि कमाइरहेको छु र इमान्दारितापूर्वक, फेरि पनि दोहोऱ्याउँछु म, इमान्दारितापूर्वक मैले नाम पनि कमाइरहेको छु र दाम पनि कमाइरहेको छु। त्यसकारण चाहिँ म एकदमै सन्तुष्ट छु। अहिले चाहिँ मलाई त्यस्तो बेकारमा लागेछु भन्ने चाहिँ छैन। नाम र दाम भएपछि पुगिहाल्यो, अरू के चाहियो र? हजुर, मलाई एकदमै म मनी माइन्डेड मान्छे छुइनँ। म बङ्गलामा बस्छु, कार चढ्छु भन्ने टाइपको मान्छे छुइनँ। खाना लाउनलाई पुग्छ, बिरामी भयो भने स्वास्थ्य उपचार गर्नको लागि पुग्छ। त्यसो हुँदाखेरि चाहिँ देशको लागि पनि केही गर्नुपर्छ, जनताको लागि पनि केही गर्नुपर्छ, मरेर लाने के छ र दुनियाँमा भन्ने पक्षतिर भएकोले मलाई खान लाउन, स्वास्थ्य उपचार गर्न, बच्चा बच्चीलाई पढाउन पुग्ने पैसा भएकोले म एकदम धेरै सेटिस्फाई। म असाध्यै यो मेरो सानो घटना हुँदाखेरि म पत्रकार महासङ्घ भक्तपुरको अध्यक्षमा पनि एकचोटि उपाध्यक्ष भएपछि लडेको थिएँ। साथीहरूले भन्थ्यो एक कार्यकाल तिमी उपाध्यक्ष नै बस, अर्को पटकको चाहिँ अध्यक्ष निश्चित हो भनेर त्यो टाइममा चाहिँ साथीहरूले धेरैले मलाई सम्झाएको थियो। र मेरो एउटै मात्र एन्सर हुन्थ्यो, म पत्रकारिताबाट आज हो कि भोलि हो थाहा छैन, म एकदमै। त्यसकारण मसँग 2 वर्ष कुर्ने, 3 वर्ष कुर्ने क्षमता नै छैन। जित्यो भने जित्यो, हार्यो भने हार्यो। म अर्को पटक चाहिँ यो पत्रकार महासङ्घको चुनाव हुँदाखेरि म 99% पत्रकार हुँदिनँ। त्यसकारण चाहिँ म अहिले नै मलाई ल्याऊ भनेको थिएँ। यदि म नछुट्ने थिएँ भने चाहिँ म नलड्ने थिएँ। मलाई अर्को पटक चाहिँ यो पटक पनि उपाध्यक्ष भएको, अर्को पटक पनि एक पटक उपाध्यक्ष भने अर्को पटक चाहिँ हाम्रो जिम्मा भनिसकेर पनि मैले त उपाध्यक्ष भइसकेपछि अब 2 वर्ष कुर्नु पर्यो नि अर्को चुनाव आउनलाई, अनि त्यो बेलासम्म म पत्रकारै हुँदिनँ।